निकै शक्तिशाली कविता सुने दाजुको। मसँग त्यस्तो शक्तिशाली कविता छैन र मलाई छन्दमा लेख्न पनि आउँदैन, छन्द के हो मलाई थाहा छैन। गद्य शैलीमै हो, त्यति धेरै राम्रो छैन र यसलाई एडिट गर्नै छ, दुई तीनचोटि एडिट गरेर पछि भविष्यको लागि भनेर मैले लेखेको यो रफ कपी मात्रै हो। शीर्षक छ परिवेश। आफ्नै वीर्यदाताको चाहनाको पछाडि पछाडि आश्वासनको थोत्रो झोला बोकेर विद्याधनको अभावले अपूर्ण भएको कोलाहलपूर्ण जिन्दगी लिएर सुन्दर सुदूर भविष्यको पाइला गन्दैछु। 1 2 3 4 10 20 28 38 एवं एवं बिर्सन्छ र फेरि 28बाट गन्न सुरु गर्छ। उसका ती पाइलाहरू प्रश्न गर्छ। झोलामा 28। सपनाका महलहरू, सपनाका सहरहरू आश्वासनका थोत्रा झोलाभित्र अटाउँदा रहेनछन्। कच्याककुचुक पारेर खाँदेर राखिहाले पनि बाटोभरि सुइँदा रहेछन्, गन्तव्यसम्म पुग्दा रहेनछन्। फेरिएका अनुहारहरूले, बदलिएका मनका आर्तनादहरूले वर्तमान नै सम्झन लायक बनाउन नसकेपछि भविष्य र इतिहासको अस्तित्व रहला कहाँ? पानी जहाज र रेलमार्गहरू अर्कै पुस्ताको हातमा थमाइदिएर एक टकले निलो आकाशतिर हेरिरहँदा, देश खोजिरहँदा एकातिर नेतागण कालो धनको रत्यौलीमा कोही गाउँदै, कोही नाच्दै, कोही बजाउँदैछन्, अर्कोतिर निर्मला बहिनीहरू चिच्याइरहेछन्। हजार योगमायाहरूको त्यागपछि निर्मलाहरूको पक्षमा वकालत होला कि, छाउ प्रथाको दाह संस्कार होला कि, आफ्नै जिन्दगीलाई आफ्नै टुहुरो बनाउँदै बबुरो विलक बन्दमा छ। धन्यवाद।